साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल मङ्सिरको 6 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 97औं भिडियो हो। विगत 96 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ, जहाँ हरेक बुधबारका गोरखापत्र ज्ञान सागरका वस्तुगत प्रश्न उत्तरहरू समेट्ने गरेका छौँ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, 13औं संस्करणको आईसीसी विश्वकप क्रिकेट कहिले र कहाँ सम्पन्न भयो? सन् 2023 को अक्टोबर 5 देखि नोभेम्बर 19 मा भारतमा। आईसीसी एक दिवसीय क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको फाइनलमा घरेलु टोली भारतलाई 43 ओभरमै 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाले यो उपाधि जितेको हो। अस्ट्रेलियालाई छैठौं पटक विश्वकपको उपाधि दिलाउन ट्राभिस हेडले शतकीय पाली खेलेका थिए। 47 रनमा 3 विकेट गुमाएको अस्ट्रेलियाको पाली सम्हाल्ने क्रममा हेडले मार्नस लाबुसेनसँग मिलेर 192 रनको साझेदारी गरेका थिए। हेडले 120 बलमा 4 छक्का र 15 चौकाको मद्दतमा 137 रन बनाएका थिए। उपाधि विजेता अस्ट्रेलियाले 40 लाख एवं उपविजेता भारतले 20 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै सेमिफाइनलमा स्थान बनाउनेका न्युजिल्यान्ड तथा दक्षिण अफ्रिकाले 8-8 लाख र लिग चरणबाट बाहिरिएका 6 टोलीले 1-1 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। विजेता अस्ट्रेलिया बनेको छ छैठौं पटक, उपविजेता चाहिँ भारत बनेको छ। सहभागी राष्ट्र 10वटा राष्ट्रहरू सहभागी रहेका थिए। म्यान अफ the series चाहिँ भारतका विराट कोहली भएका छन्। त्यस्तै सर्वाधिक रन बनाउने पनि भारतका विराट कोहली भएका छन्, 765 रन एकै विश्वकपबाट। त्यस्तै गरी सर्वाधिक विकेट लिने चाहिँ मोहम्मद सामी, उनी पनि भारतकै हुन्, 24 विकेट लिएका छन्। र सेमिफाइनलमा पुगेका राष्ट्रहरू अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र दक्षिण अफ्रिका रहेका छन्। अब प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। विक्रम सम्वत 2080 सालको नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने रहेको छ। विक्रम सम्वत 2080 असार मसान्तसम्म व्यावसायिक स्थायी प्यान नम्बर, लेखा नम्बर लिएका करदाता 18,76,305 रहेका छन्। त्यस्तै विक्रम सम्वत 2080 असार मसान्तसम्म व्यक्तिगततर्फ प्यान नम्बर लिएका कुल करदाता 36,49,614 रहेका छन्। त्यस्तै 2080 असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिने दुवै करदाताको संख्या चाहिँ 55,25,919 रहेको छ। आन्तरिक राजस्व विभागले नेपालमा आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क लगायतका कर प्रशासन गर्दै आएको छ। अब प्रश्न नम्बर 3 हेरौँ। मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? विक्रम सम्वत 2080 को कार्तिक 27 गते। 2076 सालदेखि बन्द रहेको सो नाका हाललाई माथिल्ला मुस्ताङका दुई गाउँपालिकाका लागि खुल्ला गरिएको छ। नाका सञ्चालन भएसँगै व्यावसायिक कारोबार हुन थालेपछि स्थानीयका लागि दैनिक उपभोग्य वस्तु, लत्ता कपडा र निर्माण सामग्री प्राप्तिमा सहजता भएको छ। साथै यताबाट पस्मिना, जडीबुटी, कृषि उत्पादन एवं एर्सा गुम्बाको निर्यात गरिन थालिएको छ। अब प्रश्न नम्बर 4 हेरौँ। विश्व शौचालय दिवस कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 19 मा मनाइन्छ। सन् 2023 को नारा चाहिँ परिवर्तनको गति बढाउँदै भन्ने रहेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2013 देखि नोभेम्बर 19 लाई विश्व शौचालय दिवसका रूपमा मनाउन थालिएको हो। राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयनमा ल्याइएको छ। दिगो विकासको छैठौं लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाईको विषय रहेको छ। राष्ट्रसङ्घका अनुसार विश्वका 3.5 अर्ब व्यक्ति अझै पनि सुरक्षित शौचालयको सुविधाबाट वञ्चित रहेका छन्। त्यसमध्ये 41 करोड 90 लाख व्यक्ति अझै पनि खुल्ला स्थानमा दिसापिसाब गर्ने गरेका छन्। नेपालमा सन् 2011 देखि हरेक जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्न थालिएको हो।
पहिलो खुला दिशामुक्त घोषित जिल्ला चाहिँ कास्की बनेको थियो। विक्रम सम्वत 2076 असोज 19 गते नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषित भएको थियो। दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त राष्ट्र बनेर नेपालले शौचालय निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए तापनि पूर्ण सरसफाईको लक्ष्य हासिल गर्ने विषयमा अझै धेरै कार्य गर्न बाँकी रहेको छ। अब प्रश्न नम्बर 5, भारतको मुसाफिर मिडिया हबद्वारा प्रदान गरिएको उत्कृष्ट राष्ट्रिय ध्वजावाहक सम्मानबाट सम्मानित नेपाली वायु सेवा कम्पनी कुन हो भन्दा नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स हो। त्यस्तै गरी प्रश्न नम्बर 6, मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन् भन्दा सेनिस पलासियोस निकारागुआकी। मिस युनिभर्सको 72औं संस्करणको उपाधि मिस निकारागुआ पलासियोसले जितेकी। त्यस्तै गरी प्रतियोगितामा एन्टोनिया पोर्सिल्ड चाहिँ थाइल्यान्डकी फर्स्ट रनर अप तथा मोराया विल्सन अस्ट्रेलियाकी सेकेन्ड रनर अप भएका। त्यसै गरी प्रश्न नम्बर 7 हेरौँ, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18 देखि 24 मा मनाइन्छ। सन् 2023 को नारा चाहिँ सबै क्षेत्र जुटौँ, प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ, प्रिभेन्टिङ एन्टिमाइक्रोबियल रेसिस्टेन्स टुगेदर भन्ने रहेको थियो। प्रश्न नम्बर 8, नेपालमा सार्वजनिक संस्थालाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6वटा क्षेत्रमा, औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र र सेवा क्षेत्र गरी। प्रश्न नम्बर 9, विक्रम सम्वत 2080 कार्तिक 20 गतेदेखि 28 गतेसम्म चीनको राजधानी बेइजिङमा भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा नेपालले कुन पदक प्राप्त गर्यो भन्दा काँस्य पदक। प्रतियोगितामा द्रिशान्त कुमार महर्जनले नेपालका लागि काँस्य पदक दिलाएका। नेपालले यसअघि सन् 2019 मा भएको ओलम्पियाडमा समेत काँस्य पदक जितेको थियो। नेपाल एस्ट्रोनोमिकल सोसाइटी सन् 2018 देखि ओलम्पियाडमा सहभागी हुँदै आएको छ। प्रश्न नम्बर 10, नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्तिका रूपमा कसलाई चिनिन्छ? मदन शमशेर जबरालाई। प्रश्न नम्बर 11, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो भन्दा सारस हो। विक्रम सम्वत 2075 मङ्सिर 10 मा। प्रश्न नम्बर 12, प्रथम महिला बालन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन् भन्दा एडा हेगबर्ग नर्वेकी। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो भन्दा ललितपुर महानगरपालिका। प्रश्न नम्बर 14, माइक्रोबियल इकोलोजीको 3 दिने दक्षिण एसियाली सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 को कार्तिक 15 देखि 17 नेपालमा काभ्रेको धुलीखेलमा सम्पन्न सो सम्मेलनलाई त्रिभुवन विश्वविद्यालय र माइक्रोबियल इकोलोजी नेटवर्क नेपालद्वारा आयोजना गरिएको थियो। सम्मेलनमा दक्षिण एसियाका सूक्ष्म जीव विज्ञान र जैविक प्रविधि विज्ञानका वैज्ञानिक, अन्वेषक तथा शिक्षाविद एवं मित्र राष्ट्र चीन, बेलायत, अस्ट्रिया, फ्रान्स लगायत देशका गरी जम्मा 210 जना प्राध्यापक, जैविक तथा वैज्ञानिक तथा विद्यार्थीको सहभागिता रहेको थियो। सम्मेलन मार्फत विश्वव्यापी तापमान कारक रसायन, ग्लोबल वार्मिङ ग्यास उत्पादन न्यूनीकरण गर्न सूक्ष्मजीवको भूमिका अध्ययन तथा प्रयोग गर्न प्रोत्साहन गरिएको थियो। यस्तै दक्षिण एसिया क्षेत्रमा वातावरणीय माइक्रोबायोम र माइक्रोबायोटाको निर्धारण गर्ने सूक्ष्मजीव समूहको र तिनका इन्जाइमको उपयोगिताको उच्च सम्भावनामा काम गर्ने लगायतको निष्कर्ष सम्मेलनको रहेको थियो। अब प्रश्न नम्बर 15, सरकारी माइनोट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2080 को कार्तिक 27 गते। यसअघि विक्रम सम्वत 2065 कार्तिक 8 गते नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गरिएको थियो। नेपाल सम्बतका प्रवर्धक शंखधर सखुवा हुन्। सखुवालाई विक्रम सम्वत 2056 मङ्सिर 2 मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 936 मा भएको थियो। प्रश्न number 16, Asian Ocean Computing Industries Organization AOCO द्वारा प्रदान गरिएको डिजिटल ट्रान्सफर्मेसन अवार्ड प्राप्त गर्ने नेपाली इन्टरनेट सेवा प्रदायक कम्पनी कुन हो भन्दा वर्ल्ड लिङ्क हो। वर्ल्ड लिङ्क यसअघि सन् 2018 मा AOCO को इन्टरनेसनल आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन अवार्डबाट समेत सम्मानित भएको थियो। AOCO मा New Zealand, Japan, Australia, Bharat, Singapore, चीन, नेपाल लगायत 24 देशका सूचना प्रविधि क्षेत्रका सङ्घ संस्था सदस्यहरूका रूपमा रहेका छन्। यो अवार्ड हरेक वर्ष प्रत्येक सदस्य मुलुकको सेवा प्रदायकलाई प्रदान गरिँदै आएको छ। प्रश्न नम्बर 17, सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि प्रत्येक प्रदेशबाट श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2075 को पुस 15 गते। प्रश्न नम्बर 18, 15औं आवधिक योजना अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भन्दा $1595 पुर्याउने। प्रश्न नम्बर 19, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। यो प्रविधि पहिलो पटक सन् 1973मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको हो। आकाशबाट लिइएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा Wardford Parkins, Roger L Stone र इभान ए गेटिङको योगदान रहेको। यो space based satellite navigation system हो। प्रश्न नम्बर 20, सन् 2030 सम्ममा विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिइएको छ? 2 डिग्री सेल्सियस। प्रश्न नम्बर 21, नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच इकाइका रूपमा मान्यता दिने संस्था कुन हो भन्दा हरित जलवायु कोष GCF। प्रश्न नम्बर 22, सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले लगाइएको हो? विक्रम सम्वत 2080 को कार्तिक 29 गते। टिकटकका कारण समाजमा विकृति विसङ्गति बढ्दै जान थालेको साथै उच्छृङ्खलताले स्थान पाएको भन्दै सरकारले सो निर्णय गरेको बताइएको छ। भिडियो सेयरिङ एप्लिकेसन टिकटक चिनिया कम्पनी बाइट डान्सको स्वामित्व रहेको छ। प्रश्न नम्बर 23, भरतपुर महानगरपालिका र चीनको सिगात्से सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 को कार्तिक 23 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र सिगात्से सहरका मेयर लियु स्याङचुङ बीच भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको। समझदारी पत्रमा दुई सहरबीच पारस्परिक सम्मान, आपसी राजनीतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख। प्रश्न नम्बर 24, हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जनमा नेपालको हिस्सा कति प्रतिशत रहेको छ भन्दा 0.027%। विश्वमा हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख 5 राष्ट्रहरू क्रमशः चीन, अमेरिका, भारत, रसिया र जापान हुन्। ओके, यो सँगै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।